उहाँ हेर्न सक्नुहुन्छ उहाँलाई। यहाँको दृश्यहरू कति रमाइलो छ। हाम्रो यो देशको हाम्रो मनभित्रको मन्दिर है। तपाईँ भित्र नेपाल हुनु पर्यो, मन्दिर हुनु पर्यो, हर कुरा भित्र हुनु पर्यो। हेर्न सक्नुहुन्छ। म उहाँको पछाडि पछाडि हिँडेको छु। र पण्डितजी,
हजुर,
यहाँ भिडियो बनिरहेको छ, यता देखाइरहेको छु। र केही अब यहाँको विषयमा यहाँ संरचनाहरू राम्रो के कसो छ नबुझेर हजुरको बुझाइ।
संरचनाहरू भएका रहेछन्, रमाइलो लाग्दैछ। किनभने यी सारा चिजहरू थापना भइसकेका, आज यो सबै कुराहरू जनताहरू अथवा भक्तहरूले यो सारा भगवानमा, परमात्मा श्रीहरिमा चित्त दिनुभएको रहेछ। उहाँहरूले चित्त दिनुको कारणले आज यसरी मोठ मन्दिरहरू बन्दैछन्, बनिराखेकै छन्। तर आज नेताजीहरूले गरेका कामहरू को प्रशंसा गर्दैछु आज।
हजुर हजुर।
किन आज नेताजीहरूले जसरी धर्मको नाश गर्ने, कर्मको नाश गर्ने, सबै एउटै हो भन्दै जानुभयो, तर एउटै कसरी हुन सक्ला? सम्पूर्ण भगवानहरूको आशा, भरोसा, विश्वास सम्पूर्ण भक्तजनहरूले गर्नुभएको छ। भक्तजनहरू यस दिव्य धाममा आइदिनु भएको छ। उहाँहरू आइदिनु भएको छ र यो दिव्य मन्दिरको एउटा चाहिँ शोभा बढाइदिनु भएको छ। यहाँ दुई चार पैसा भए पनि उहाँहरूले भगवान्लाई श्रद्धापूर्वक अर्पण गर्नुभएको छ। त्यही श्रद्धापूर्वक उहाँहरूले गर्नुभएका दान दक्षिणाबाट यो दिव्यधाम चल्न गइरहेको छ भनी आज दिव्यधाम परिक्रम गर्दै अब नारायणीतर्फको गेट खोल्दै अगाडि बढ्दैछौँ कि अब यो नारायणी तटको एउटा दिव्य धामलाई।